इतिहासकै सबैभन्दा अनौठो काण्ड, इमान्दार चोरको पुरा कहानी। आन्दोलनको मौका छोपेर पूर्व गभर्नरको घरबाट झन्डै 10.5 लाखको सुन कुम्ल्याए, तर पछि त्यही सुन बोकेर घरै पुग्दा हतकडी ठोकियो। पापको धन धुरीबाट कराउँछ भनेको यही हो। पूर्व गभर्नरको घरबाट 10 लाखको सुन लुटे, तर डरले फिर्ता गर्न जाँदा सोझै प्रहरीको फन्दामा परे। मानिसलाई लोभले कसरी बिचल्ली बनाउँछ र पश्चाताप वा डरले कसरी हतकडीसम्म पुर्याउँछ भन्ने एउटा पत्याउनै नसकिने नाटक जस्तै लाग्ने घटना ललितपुरको भैँसेपाटीमा घटेको छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर महाप्रसाद अधिकारीको घरमा जेनजी आन्दोलनको मौका छोपेर छिरेका एक चोरले 10 लाख रुपैयाँ भन्दा बढीको सुन चाँदीका गरगहना लुटे। तर चोरीको धन घरमा राख्दा रातभर निन्द्रा नलागेपछि, पक्राउ पर्ने डरले सताएपछि ती चोर आफै चोरीको गहना फिर्ता गर्न पूर्व गभर्नर अधिकारीकै घरमा पुगे र सोझै प्रहरीको फन्दामा परे। रौतहट घर भई भैँसेपाटीमा जुत्ता बनाउने पसल चलाउँदै आएका 31 वर्षीय विजयराम उर्फ मोहरा चमार जेनजी आन्दोलनका कारण पसल बन्द गरेर घर फर्किँदै थिए। त्यतिबेला पूर्व गभर्नर अधिकारीको 2.5 तले घरको गेट फुटिसकेको थियो। भित्र आगो दन्दनी बलिरहेको थियो र 60-70 जनाको भिड सामान लुट्न व्यस्त थियो। अरूले सामान उठाएको देखेर लोभिएका विजयले भुइँमा छरपष्ट परेका सुन चाँदीका गहना खल्तीमा कोचेर सरासर आफ्नो डेरातिर लागे। चोरी त गरे, तर चोरीको सुन घरमा राखिरहँदा विजयलाई 24 घण्टा प्रहरीको डरले सताउन थाल्यो। रातभर निन्द्रा लागेन, झुम्का बोकेर फिर्ता गर्ने सोच बनाए। मनको डर खप्न नसकेपछि गत साउन 20 गते दिउँसो 12 बजे उनी चोरीको एक जोर सुनको झुम्का बोकेर सोझै पूर्व गभर्नर अधिकारीको घरमा सुटुक्क पसे। पूर्व गभर्नर अधिकारीले आफ्नै अगाडि चोरीको गहना सहित चोर भेटेपछि तत्कालै प्रहरीलाई खबर गरे। लगत्तै पुगेको प्रहरीले उनलाई नियन्त्रणमा लिएर खानतलासी गर्दा नक्खु स्थित उनको डेराबाट बाँकी सबै गहना पनि बरामद भयो। उनको साथ र नक्खु स्थित डेराबाट प्रहरीले 2वटा सुनको औँठी, 1वटा मुन्द्रा, 7वटा झुम्का, चाँदीको पाउजू, गणेशको मूर्ति र सिक्का गरी 10,20,907 रुपैयाँ बराबरको गरगहना बरामद गरेको छ। पूर्व गभर्नर अधिकारीले आफ्नो घर तोडफोड, आगजनी र गाडी तथा कागजात लुटपाटबाट कुल 1 करोड 50 लाख रुपैयाँको क्षति भएको जाहेरी दिएका छन्। विजयले भने आफूले तोडफोड र आगजनी नगरेको, केवल भिडको लोभमा परेर गहना मात्रै टिपेको बयान दिएका छन्। सरकारी वकिल कार्यालयले उनी विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 241 बमोजिम 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवानाको सजाय माग गर्दै मुद्दा दायर गरेको छ। अहिले बरामद गहना पूर्व गभर्नरले फिर्ता पाइसकेका छन् भने पश्चाताप गर्न पुगेका विजय जेलको हावा खान बाध्य भएका छन्। चोरी पनि गरेकै हो, इमान्दार बन्न खोज्दा प्रहरी फन्दामा परेका पनि हुन्। के यी चोरलाई दया देखाउनु पर्छ कि जेलै हाल्नुपर्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।